धन्यवाद मनिषाजी। आजको यस जल सम्पदा संरक्षणमा हाम्रो एकबद्धता विषयक काव्य गोष्ठीका अध्यक्षज्यू, सखी प्रतिष्ठानका अध्यक्षज्यू, अनेसासका अध्यक्षज्यू, त्यस्तै गरेर पूर्व महासचिव अनेसास, अब सबैको प्रोटोकल मलाई थाहा छैन, डाक्टर साहब हुनुहुन्छ अगाडि, डाक्टर साहब साथै सम्पूर्ण विद्वत वर्गहरू, स्रष्टाहरूमा मेरो नमस्कार छ। सर्वप्रथम त म सखी प्रतिष्ठानलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई जहिले पनि सम्झेको छ। सुरुको कार्यक्रम पनि मन्जिलाले खुलाउनु भएको थियो र मैले पनि छोडेको छुइनँ। तिजको प्रोग्राम होस् या चाहिँ सखीलाई अगाडि बढाउने सानो सानो कुराहरू किन नहोस्, म पहिले पहिले यो कार्यकालमा थिएँ आयोगमा, त्यस बेलादेखि मैले छोडेकै छुइनँ, सँगसँगै गइरहेको छु र अझै पनि सखीले धेरै प्रगति गरोस्, उन्नति गरोस् र सँगसँगै जान पाऊँ भनेर पनि मैले आफूलाई चाहन्छु, यदि उहाँहरूले सम्झिनु भयो भने। र अब म कताबाट बोलौँ के बोलौँ, म धेरै कुराहरू बोल्न जान्दिनँ साहित्यमा नै भन्छु मैले। म त्यसो साहित्यकारै पनि होइन, कने कुथी साहित्यकार भन्छु मैले आफूलाई। कविता चाहिँ बच्चैदेखि लेखिन्थ्यो अलिअलि, बिचमा एकदमै ब्रेक भयो, यो मेरो चाहिँ कता कता गयो कि यो मेरो बाटो अलिकति हरायो भन्नुपर्छ साहित्यतिर लाग्ने। मैले पाइनँ। एउटा कथा किताब चाहिँ मैले जेलभित्रकी सानी भनेर लेखेको छु, त्यो पनि मैले बाल पत्रिका चलाएको थिएँ 17-18 वर्ष। बालबालिकाका विषयमा विभिन्न समाचारहरू लेख्दा लेख्दै कथा कविता छाप्दा छाप्दै मैले आफूले पनि त्यहाँ पनि मैले कथाकार चाहिँ बनाइरहेछु। अब कविता पनि एउटा निकाल्ने मेरो जमर्को छ। अब त्यो कविता निकाल्दाखेरि म सम्पूर्ण साथीहरूलाई सम्झिन्छु, आइदिनु होला भन्न पनि चाहन्छु। वास्तवमा यो आज नदीको तटमा यो छङछङ बगिरहेको के भन्छ यो खोलाको नाम, भोटेकोशीको तटमा रहेको यो सुन्दर यो होटेल, यो चाहिँ रिसोर्टमा आएर यो कार्यक्रम गर्नु नै यो वास्तवमा यो हाम्रो आजको जल सम्पदा संरक्षण हाम्रो एकबद्धता भन्ने जुन हाम्रो टपिक छ यसले परिपूर्ति गरेको छ। यो आफैमा एकदमै उच्च स्थानमा रहेको लाग्छ मलाई। मन्जिलाले कविता पानी भन्ने बित्तिकै मलाई एकदमै खुसी लागेको थियो। अझ नदीको तटमा गर्ने भन्दा म अझै धेरै रमाएको थिएँ, तर अब विभिन्न कारणवश यहाँ गर्न सक्नु भएन उहाँहरूले। र यो खोलाको किनारमा आएर हामीले एक रात बसाउन पाउँदै पनि हामी धेरै रमाएका छौँ, खुसी भएका छौँ। पानीको महत्त्व, पानीको अर्थ, पानीको विशेषता, पानी नहुँदा के हुन्छ, पानी कस्तो चिज हो भन्ने कुराहरू तमाम कविताबाट आइसकेका छन्। फोहोर पानी हुँदा के हुन्छ, सफा पानी हुँदा के हुन्छ, कञ्चन पानीमा नुहाउँथ्यौँ हिजो, आज छैन, आजका बालबालिकाहरूले पाएका छैनन्, आजका हामी वृद्धहरूले पनि पाएको छैनौँ भन्ने कुराहरूदेखि लिएर सम्पूर्ण डाक्टर साहबले यति धेरै प्रश्न पार्नुभयो, हामी त्यसमा म जान चाहन्न। हामी जलस्रोत धनी देश हौँ वास्तवमा, तर जलस्रोत धनी देश भए पनि हाम्रा देशका हरेक धेरै ठाउँहरूमा पानी पुगेको छैन। आज ठुला नदीहरू कर्णाली, कोशी, महाकाली, नारायणी नदी जस्ता नदीहरू हामीसँग छन्, तर हाम्रा पानी सबै भारत गएका छन्। विभिन्न कालखण्डले, विभिन्न राजनीतिक परिवेशले गर्दाखेरि विभिन्न बेलामा चाहिँ सम्झौताहरू भएर हाम्रा पानीहरू हामीले आफै युज गर्न पाएका छैनौँ। म अस्ति नवलपरासीको बाटो हुँदै आउँदाखेरि त्यहाँ चाहिँ म एक रात बास बसेको थिएँ र त्यो नारायणी नदीको जुन गण्डक नहर हेर्ने मलाई इच्छा थियो, त्यहाँ गएँ। मलाई एकदमै धेरै नरमाइलो लाग्यो। पारिपट्टि चाहिँ वाल्मीकि ऋषिको आश्रम रहेछ, जानुपर्ने बाटो चाहिँ इन्डियाबाट पुल भएर हाम्रो बाटो पनि छैन। अहिले भर्खरै एउटा त्यहाँ बनिरहेको छ एउटा झोलुङ्गे पुल। अनि त्यो नदीको पानी चाहिँ म उल्टो गएको सुल्टो गएको केही पनि बुझिनँ, कताबाट कता गयो भन्दा कताबाट नहरबाट आएर बाह्रमा अलिअलि पानी दिएको छ, सबै इन्डिया गएको छ। यो हाम्रो यो एकदमै विडम्बना छ। अब यसलाई रोक्न हामीले मात्र रोक्ने कुरा पनि रहेन। अब यो राजनीतिक इस्युहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। वास्तवमै यो कविता गोष्ठी अघि डाक्टर साहबले भन्नुभएको जस्तो एउटा विशिष्ट व्यक्तित्वको बिचमा जसले चाहिँ राज्य सञ्चालनमा ठुलो भूमिका खेल्नुहुन्छ, जसले कानुन बनाउनुहुन्छ, उहाँहरूको बिचमा गएर यो कविता वाचन गर्नु हो भने र अझै सशक्त ढङ्गले कविहरूलाई बोलाएर पानीको महत्त्व बुझाउनु हो भने कतै आँखा खुल्थ्यो कि भन्ने मलाई पनि लाग्छ। त्यसले गर्दाखेरि अब कोशी नदीकै कुरा गरौँ न, कति नदीहरू मिसेका छन्। सप्तकोशीमा भोटेकोशी, तामाकोशी, यो हाम्रो सुनकोशी, तमोर, लिखु, सातवटा नदीहरू मिसिएका छन्। यस्ता यस्ता नदीहरू हामीसँग छन्, सबै पानीहरू चाहिँ इन्डियातिर गएको छ। यसलाई रोकथाम गर्नका लागि हामीले यही कविता माध्यम पनि केही हुनसक्छ कि यो एकदम राम्रो प्रयास हो मलाई लाग्छ। आजको यो कार्यक्रमको उद्देश्य पनि यही हो जस्तो मैले ठानेको छु। पानी अब नुहाउन, खान होइन, हरेक कुरामा, खेतमा, बारीमा, बिजुली बत्तीमा, घट्टमा, जहाज चलाउनको लागि जीवनका हरेक स्टेप स्टेपमा पानी चाहिन्छ। यसको महत्त्वको कुरै नगर्नु, अघि आइसकेको छ। र पानीको दुःख मैले पनि देखेको छु। म चाहिँ एकदम सुदूरपश्चिममा जोडिएको मान्छे, एकदमै पानी पानी भएको ठाउँ। अब झापाका धेरै, म झापामा हुर्किएँ, इलाममा जन्मिएँ, पानीको अभाव नदेखेकै हो खासै धेरै मैले। र मैले अहिले विवाह गर्दाखेरि चाहिँ सुदूरपश्चिम बाजुरा पुगेँ। अब बाजुराका मात्रै नभन्नु, सुदूरपश्चिम कर्णालीका हरेक हरेक जिल्लाहरूमा पानीको यति धेरै अभाव छ। पानी बिना त्यो डाँडा काँडामा पानी छैन, गाग्री बोकेर तडपिनु परेको स्थिति छ। पानी अब जलस्रोतको धनी देश हामी भन्छौँ। अब यसलाई चाहिँ राज्य स्तरबाट चाहिँ एउटा मतलब नीति नियम बनाएर पुर्याउन सक्दा हुन्थ्यो भन्ने लाग्छ। अब खोला यहीँ आउँछन्, बाढी यहीँ आउँछन्, हामी धेरै बग्छौँ, हाम्रा धेरै मान्छेहरू पनि मर्छन्, खोलाले घरहरू पनि बगाउँछन्, तर पानीको अभाव छ भन्दाखेरि हामीले कसरी यसलाई सोच्ने होइन। अब जस्तो विदेशतिर भनौँ न, बेलायत अमेरिकातिर चाहिँ पानी रिसाइक्लिङ गरेर नुहाएको, लुगा धोएको पानीहरूलाई पनि फेरि रिसाइक्लिङ गरेर खाने पानी बनाएका छन् भने हामी त्यसमा धेरै पछाडि छौँ। त्यसले गर्दाखेरि यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यी ठुला ठुला नदीहरूलाई संरक्षित गरेर पानी हामीले पिउन पाऊँ, हामीलाई युज होस् भन्न पनि म चाहन्छु। यो कुरा पुगोस्, अब मन्जिलाजीको यो सखी प्रतिष्ठान मार्फत पुगोस्। त्यसले गर्दाखेरि मैले पनि यहाँ अघि यो मैले भन्न बिर्सेँ, ऋषभजीलाई धेरै धेरै धन्यवाद, उहाँले मलाई यो डायरी दिनुभयो। संस्थाजीले चाहिँ त्यहाँ उसमा लेख्दै हुनुहुन्थ्यो कविता के अरे नेपकिनमा, अनि म पनि छटपटाएपछि मेरो गाडीमा छ कि भने उहाँले दिनुभयो, धेरै धेरै धन्यवाद। मैले पनि त्यतिकै यसै समयमा त्यही बस्दा बस्दै अलिकति कोरेको थिएँ। अब कविता नभनिकन जान सकिनँ, कविता भनौँ कि के भनौँ, यसो मेरो दुई चार शब्द भन्छु मैले यसलाई। सबै नदीहरू चाहिँ स्त्रीलिङ्गी छन् कि फेरि हेर्नु न, यसो हेर्नु न, महाकाली होइन, कोशी, कर्णाली, कमला नदी, कमला माई नै भन्छन्। यी सबै मैले यसो हेर्छु नदीहरू चाहिँ सबै राप्ती राप्ती आयो नि त होइन, अनि स्त्रीलिङ्ग छन् भनेपछि मैले चाहिँ खोलाहरूलाई, नदीहरूलाई सहनशीलता बोकेका भनौँ न चिजहरू भन्ने लाग्छ मलाई। त्यसैले मैले सहनशील भन्न चाहेँ। यो मानेमा पनि एकदम सहनशील छन्। ठुला ठुला बाढी आउँदा पानी सहनशील, ढुङ्गा विशाल पहराबाट निस्किएको पानी तिमी नदीमा जब परिणत हुन्छौ, ठुला ढुङ्गा र बालुवाको कुटाइ पनि सहन्छौ, किनकि तिमी सहनशील छौ। त्यसैले तिमी सहनशील छौ पानी, तिम्रो बहावमा हरेक प्राणी बहन गर्छन्, तिम्रो सुन्दर छालसँग डुब्न खोज्छन्, तिम्रो स्पर्शसँग डुबुल्की मार्न खोज्छन्। तिमी सुन्दर शान्त भई शीतल दिन्छौ, त्यसैले तिमी सहनशील छौ। संसारको धुवाँ र धुलोबाट बनेको बाष्पीकरणले तिमी धरतीमा आगमन हुन्छौ। तिम्रो जन्मसँगै धरती प्रफुल्लित हुन्छ, तिम्रो स्पर्शसँगै धरती सफा र सुन्दर बन्छ। त्यसैले त पानी तिमी महानताको वर्णन गर्न म निशब्द छु, शब्दविहीन तिम्रो महत्त्व र महत्त्व अद्वितीय देख्छु भनेर मैले सानो कविता पनि कोरेको थिएँ, यहाँहरूले एक्सेप्ट गर्नुहुन्छ होला। र अब अन्त्यमा चाहिँ धेरै कुराकानी पनि नगरौँ, अब धेरै ढिलो पनि भइसकेको छ, अध्यक्षज्यू सँगै हुनुहुन्छ। अनि एउटा सानो अब कवितै भन्दाखेरि सबैले यहाँ अलिक एकछिन रमाइलो पनि गरौँ भन्ने हिसाबले कस्तो रुड मान्छे रहेछ भन्ने पनि नपरोस् होइन भन्ने हिसाबले मैले सानो कविताको दुई लाइन लेखेको छु। यो चाहिँ अलिकति लभ साइडपट्टि छ, लभ साइडतिर गएको छु। तिम्रो प्रतीक्षामा सयौँ रात गुजारे मैले, तिम्रो प्रतीक्षामा सयौँ रात गुजारे मैले, हाँस्न खोज्ने ती मेरा ओठहरू मौनता र एकान्तमा लत्याएँ मैले। तिम्रो प्रतीक्षामा सयौँ रात गुजारे मैले, हाँस्न खोज्ने ती मेरा ओठहरू मौनता र एकान्तमा लत्याएँ मैले। जोवन साँचेकी छु बाचा यो मेरो, तिमी छिट्टै फर्किआऊ प्रिय, सँगै पानी पिउला, सँगै पानीमा डुबुल्की मारौँला भन्दै सखी प्रतिष्ठानले कविता, गीत अथवा साहित्यलाई मात्रै अगाडि बढाउने छैन। निकट भविष्यमा सखीले ती डाँडा काँडामा रहेका सुदूरपश्चिमका कर्णालीका डाँडामा रहेका पानी खान नपाएका मान्छेहरूमा पानी पनि पुर्याउन पहल गर्नेछ भन्दै मेरा दुई चार शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।